पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। छिटछिटो म तपाईँलाई भन्दै जान्छु। आज तपाईँले अरू बेला स्टडी पनि गर्नुहोस् अनि तपाईँले अध्ययन गर्नुहोस्, अनि अध्ययन गरेर तपाईँले अझै गहिरो कुरालाई खोज्दै जानुहोस्। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उत्पत्ति 1 अध्यायको 2 पद, जेनेसिस 1:2। अब चाहिँ तपाईँले पनि अरूलाई सिकाउनु पर्यो। अब आजको त्यसले गर्दा नोट्सहरू लेख्नुहोस्। अब चाहिँ तपाईँहरू सिकाउने ठाउँमा आइपुग्नुपर्छ। रोहित थापा सधैँभरि यहाँ आउनु सक्दैन, झन् झन् लकडाउन बढेर जाँदैछ, कोरोना भाइरसको भेरिएन्ट आउँदैछ, त्यसले गर्दा सधैँ म यहाँ आउनु सक्दिनँ, अरू वक्ताहरू अरू प्रचारकहरू आउनु सक्दैन। त्यसले गर्दा तपाईँहरू आफै नै अब खडा हुनुपर्छ। There will come a time when every one of you should be a prophet. तपाईँहरू सबैजना अगमवक्ता हुनुपर्छ, तपाईँ सबैजना शिक्षक हुनुपर्छ। आमेन। तपाईँहरू सबैजना इन्टरसेसर हुनुपर्छ। किनभने परमेश्वरले यो पुस्तामा नि 7 टाइम्स अनोइन्टिङ परमेश्वरले खन्याउँदै हुनुहुन्छ। 7 गुणा अभिषेक परमेश्वरले यो पुस्तामा खन्याउँदै हुनुहुन्छ। त्यसले गर्दा तपाईँले मेरो जीवनमा यो कुरा बुझिराख्नुहोस्। कोही मान्छे आउँछ तपाईँकोमा, नेपालबाट आउँछ, भारतबाट आउँछ, अरू देशबाट आउँछ, अनि तपाईँलाई सोध्छ पवित्र आत्मा चाहिँ को हुनुहुन्छ? अनि धेरैजनाले पवित्र आत्मा चाहिँ अन्य भाषा हो, होइन। Holy Spirit is God. दोस्रो, पवित्र आत्मा चाहिँ भला आदमी परमेश्वर हुनुहुन्छ। He is a gentle God. Amen. पवित्र आत्माको फल भद्रता हो। के हो? भद्रता। आज म लामो जाँदिनँ। भद्र भनेको बुझ्नुहुन्छ? हामीलाई एरोप्लेनहरूमा जाँदाखेरि लेडिज एन्ड जेन्टलम्यान भन्छ नि, के भनेको जे हजुर? महिला अनि के रे हजुर? भद्रजन। के भनेको? जेन्टल भनेको के हो? पवित्र आत्मा चाहिँ जेन्टल हुनुहुन्छ भनेको चाहिँ के बुझ्नु तपाईँले? जेन्टल भनेको चाहिँ कहिले सोच्नु भएको छ जेन्टल भनेको के होला? हामी gentle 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 भन्छ। जेन्टल भनेको चाहिँ कस्तो भने नि, भद्र। भद्र भनेको जेन्टल, जेन्टल भनेको भद्र। भद्र भनेको चाहिँ कस्तो हो भने नि, तपाईँको घरमा तपाईँले कसै मान्छेलाई बोलाउनुहुन्छ वा कसै मान्छे तपाईँको घरमा आउँछ, अनि त्यो मान्छे भद्र मान्छे हो भने चाहिँ नि तपाईँले सिटिङ रुममा एउटा चेयर देखाएर बस्नुहोस् न भन्नुहुन्छ, अनि त्यो मान्छे नि गएर सुटुक्कै त्यो चेयरमा बस्छ। त्यो मान्छे हल्लिँदैन पनि, त्यो मान्छे त्यो चेयरमा बस्छ जबसम्म तपाईँले त्यो व्यक्तिलाई यसो भेट्नु आउनुहुन्न वा कहीँ डुलाउनु लानुहुन्न, त्यो मान्छे त्यो चेयरमा बसी नै राखेको हुन्छ। जबसम्म तपाईँले त्यो मान्छेलाई अनुमति दिनुहुन्न त्यो मान्छे बसिराखेको हुन्छ त्यो चेयरमा। ऊ चाहिँ भद्र मानिस हो। आमेन, आमेन। बेहोरा सकेको मान्छे चाहिँ कस्तो हुन्छ? त्यो चाहिँ भद्रको उल्टा हो। हजुर, अभद्र। अभद्र चाहिँ कस्तो हुन्छ? त्यो मान्छेलाई तपाईँले सिटिङ रुममा बस्नुहोस् न भनेर मात्रै भन्नुहुन्छ, तपाईँ किचनमा पुग्दा नपुग्दा नि त्यो मान्छेले तपाईँको कोठाहरू हेरिसकेको हुन्छ। हजुर, हेर्नुहोस् है, तपाईँको बाथरुमदेखि लिएर सिटिङ रुमदेखि लिएर डल्लै बेडरुमहरू सबै च्याइसकेको हुन्छ। हजुर, तपाईँको फोटो एल्बम हेरेर तपाईँको हो कि म्यागजिनहरू सबै तपाईँको फुलहरू चुटाएर अलिकति यो पनि लानु पऱ्यो हौ म त। तपाईँ त्यो मान्छेको बेहोरा देखेर छक्कै पर्नुहुन्छ। हजुर, त्यो अभद्र। पवित्र आत्मा चाहिँ नि भद्र परमेश्वर हुनुहुन्छ। उत्पत्ति 6 अध्यायको 2 पदले परमेश्वरको आत्माले मानिससँग झगडा गरिरहँदैन भनेको छ। हेर्नुहोस् है, पवित्र आत्मालाई नि तपाईँको जीवनमा जति स्थान दिनुहुन्छ नि उहाँले त्यति मात्रै ओगट्नुहुन्छ। उहाँले जबरजस्ती नै तपाईँको जीवनमा ठाउँ कहिले पनि ओगट्नुहुन्न। कतिजना मान्छेले पवित्र आत्मालाई आफ्नो जीवनमा बोलाउँछ, लोग्ने स्वास्नीको झगडा नि उनीहरूको जिन्दगीभरि हुन्छ। अनि पवित्र आत्मालाई जब तपाईँ सोध्नुहुन्छ कि त पवित्र आत्मा किन चाहिँ तपाईँले हाम्रो लोग्ने स्वास्नीको झगडा मिलाउन सक्नुहुन्न? पवित्र आत्माले भन्नुहुन्छ, तेरो बेडरुममा मलाई कहाँ पस्न दिस् त? मैले सुन्थेँ तिमीहरू दुईजना लोग्ने स्वास्नी झगडा परिराखेको, तर तिमीहरूले कहिले पनि मलाई पवित्र आत्मा हाम्रो बेडरुममा तपाईँलाई पस्ने अधिकार छ भनेर तिमीहरूले कहिले पनि भनेन। प्रभु मलाई नै पैसा रुपियाँको कमी किन भएको यो? के दिनरात पैसा रुपियाँको समस्या? पवित्र आत्माले भन्नुहुन्छ, तैँले मलाई तेरो बटुवालाई छुने अधिकारै कहीँ कहिले दिस् त? तेरो ब्याङ्क ब्यालेन्सलाई छुने अधिकार तैँले मलाई कहिले दिस्? तैँले त आफ्नो घर आफ्नो जिन्दगी आफै चलाउँछु भनेको होइन तैँले। पवित्र आत्मा भद्र हुनुहुन्छ। जबसम्म तपाईँले अनुमति दिनुहुन्न नि, उहाँले तपाईँको जीवनमा हस्तक्षेप गर्नुहुन्न। शैतान चाहिँ जबरजस्ती पोस्छ। शैतान चाहिँ नि चोर हो। तपाईँले नचाहेको नबोलाएको बेलामा पनि बिन बोलाए मेहमान हो। त्यो जबरजस्ती तपाईँको जीवनमा पोस्छ शैतान चाहिँ। त्यसलाई तपाईँको अनुमति चाहिँदैन। त्यसले गर्दा थुप्रो मान्छेहरू के छ, इभल पोजेस्ड, डिमन पोजेस्ड। हजुर, भूत लागेको सुन्नुभएको छ? हजुर, भूत लागेको, किनभने भूतलाई नि पर्मिसन चाहिँदैन। तपाईँको अनुमति बिना गमरङ्गुन पोसेर नि जीवन लथालिङ्गै बनाइदिन्छ। अझै डरलाग्दो भूतात्मा के हो याद छ? हजुर, शैतानको सबैभन्दा ठुलो षड्यन्त्र, सबैभन्दा शैतानको सफलता चाहिँ नि, सुन्नुहोस् है आज क्रिस्चियनहरूले, शैतानको सफलता चाहिँ तपाईँ त्यो भुइँमा आएर लटपटेर मलाई जानु गरेको, त्यो चाहिँ शैतानको अब देखा परेको, त्यसको लास्ट डे हो त्यो अन्तिम अब जानु आँटेको हो, त्यो सकिएको। शैतानको सफलता चाहिँ के हो भने नि, तपाईँभित्र आएर नि वर्षौँ वर्षसम्म नि त्यो चाहिँ तपाईँभित्र आएर लुकेर बस्छ, थाहा पनि हुँदैन तपाईँलाई। शैतान चाहिँ सर्प हो नि त। अजिङ्गर चाहिँ नि त्यो झारपात त्यहाँको माटो जस्तै भएर नि लुकेर बस्छ। त्यो चाहिँ अजिङ्गरको सफलता हो। आफ्नो शिकारलाई रुँगेर बस्छ, लुकेर बस्छ, अनि एक दिन एक्कासी त्यसले त्यो माटोबाट झम्टिँदा मात्रै तपाईँलाई थाहा हुन्छ कि त्यहाँ साँप थियो रहेछ, त्यहाँ अजिङ्गर थियो रहेछ। हेर्नुहोस् है, त्यो दिन मात्रै तपाईँलाई थाहा हुन्छ त्यहाँ अजिङ्गर थियो रहेछ। शैतानको सफलता चाहिँ नि तपाईँभित्र लुकेर बस्छ। त्यसले गर्दा मान्छेलाई प्रभु पाएर पनि किन चाहिँ रिस उठेको, जहिले पनि टुप्पी तातिराखेको, भित्र गुजुल्टेर बसेको छ नि त। आज म तपाईँलाई सिकाउने टाइम छैन। स्ट्रङ होल्ड भनेको चाहिँ खास गरी त्यो हो, गढी भन्छ नि, शैतानको गढी चाहिँ तपाईँ मेरो जीवन हो त्यसरी बसेको हुन्छ। किन बित्थामा बिहान उठ्दाखेरि त्यसै रिस उठ्छ, के भएको भएको हजुर, के भएको भएको, त्यसै लोभ लागेर आउँछ, के भएको, त्यसै घमण्डले फुलिएर आउँछ जिन्दगी, त्यसै आरिस लागेर आउँछ, कुनै के भएको, के भएको भन्दा नि हो त्यो भित्र गुजुल्टेर बसेको छ हजुर। अनि जबसम्म शैतानको सफलता चाहिँ के भने जबसम्म मान्छेको शरीरमा लुकेर बस्नु सक्यो त्यो त्यति नै शक्तिशाली हुन्छ। जुन दिन त्यो प्रकट हुन्छ नि, ज्योतिमा आएपछि चाहिँ त्यसको त्यो हार्यो, त्यो हार्यो। त्यसले गर्दा शैतानले ज्योतिमा आउनै दिँदैन, ज्योतिमा आउनु दिँदैन, लुकेर बसेको छ तपाईँले मेरो जीवनमा, चुपचाप लुकेर बस्छ। तपाईँहरू कतिजनाले त्यस्तो थाहा गर्नुभएको छ? के भएको, के पनि भएको छैन, त्यसै रिस उठ्छ। त्यो चाहिँ नि गुजुल्टेर बसेको छ। क्रिस्चियनहरूको जीवनमा पनि बसेको हुन्छ त्यो। हेर्नुहोस् है, कतिजनाले प्रचार गर्छ नि क्रिस्चियन भएर चाहिँ क्रिस्चियनलाई चाहिँ भूतात्मा लाग्दैन, होइन लाग्छ, लाग्छ, झन् बेसी लाग्छ, झन् बेसी। मैले भने हिजो मैले 10वटा सिंहासनको कुरा गर्दै थिएँ नि, त्यो 10वटा सिंहासनमा को बसेको छ हेर्नुहोस् है। ल आज म छिटछिटो जाँदैछु। अनि पवित्र आत्माले तपाईँसँग नि झगडा गर्नुहुन्न। शैतानको आत्मा र पवित्र आत्मा भिन्नता चाहिँ त्यो छ। जबसम्म तपाईँले अनुमति दिनुहुन्न नि, पवित्र आत्माले तपाईँको जीवनलाई छुनु पनि हुन्न। त्यसले गर्दा तपाईँले नै आफै पवित्र आत्मालाई जीवनमा अधिकार दिनु पर्यो, अनि मात्रै उहाँ तपाईँको जीवनमा बोल्नु सक्नुहुन्छ। आमेन, आमेन। अनि मात्र उहाँले तपाईँको जीवनको नि सबै कुरो हस्तक्षेप गर्नु सक्नुहुन्छ।